नमस्कार। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्नुको अर्थ मानिस बोलक्कड हुनुपर्छ वा त्यो नै कम्युनिकेटिभ स्किल्स हो भन्ने लाग्छ, तर होइन। बोल्ने शैली या कला भनेको जति बेला पनि जहाँ पाए पनि आफूलाई देखाउनलाई बोल्नलाई कम्युनिकेटिभ स्किल्स भनिँदैन। त्यो त सोही बिहेभियर हो, देखावटी गर्ने हो, आकर्षणको केन्द्रबिन्दु बन्न खोज्नु हो। त्यो राम्रो होइन, त्यो असल होइन, त्यो परिपक्वता होइन। परिपक्वता के हो त भने तपाईँ या मेरो बोलीले प्रशासनिक क्षेत्रमा, त्यसै गरी शैक्षिक क्षेत्रमा, राजनीतिक स्थितिमा, मित्रहरूको साथमा, पारिवारिक जमघटमा, कुनै सभा समारोहमा बोलेका बाणीले, विचारले मानिसलाई आकर्षित गरोस्, प्रेरणा दियोस्। तपाईँ जहाँ काम गर्नुहुन्छ त्यहाँ तपाईँको बोलीको कदर होस्। तपाईँ कम बोल्नुहोस् तर राम्रो बोल्नुहोस्, मिठो बोल्नुहोस्। समय पाएपछि मात्रै बोल्नुहोस्। जब तपाईँ प्लेटफर्म पाउनुहुन्छ अनि बोल्नुहोस्, त्यत्तिकै बकबक नगर्नुहोस्। यही भनेको हो, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको। यसको मतलब धेरै बोल्ने चाहिँ होइन। धेरै बोल्दा लाइक होइन, डिसलाइक प्राप्त हुन्छ। त्यसै गरी कम्युनिकेटिभ स्किल्स भन्ने बित्तिकै स्किल्स अफ कम्युनिकेसन, बोल्ने सिप। र बोल्ने सिप जो व्यक्तिसँग हुन्छ त्यो मान्छेले कहिले पनि आफ्नो बोल्ने सिप जहाँ पाए पनि देखाउने काम गर्दैन, ऊ त्यति चिप हुँदैन। याद राख्नुहोस्, जो व्यक्ति ज्ञानले भरिपूर्ण हुन्छ, फेरि मैले यसलाई दोहोऱ्याएँ, जुन व्यक्ति ज्ञानले भरिपूर्ण हुन्छ, जुन ज्ञानी हुन्छ, त्यो व्यक्तिले कहिले पनि आफूलाई देखाउँदैन। उसले आफूलाई देखाउनु आवश्यकै ठान्दैन, किनभने जब समय प्राप्त हुन्छ उसले आफ्नो बोलीको कलाले मानिसहरूको मन र मस्तिष्कलाई आफूतिर आकर्षण गरिदिन्छ। त्यति मात्र होइन, बोलक्कड व्यक्तिले श्रोताहरूको मन र मस्तिष्कलाई आकर्षण गरी अरूले पनि यसै गरी असल बोल्ने काममा लाग्नु पर्दछ, किनभने बोलेको बोलै गर्नु ठुलो कुरो होइन। समय पाएपछि राम्रा विचारलाई व्यवहारमा अँगाल्दै त्यस्तो बोली बोल्नु चाहिँ महत्त्वपूर्ण हो। अहिले यहाँहरूले आफ्नो यो संसारमा धेरै मानिसहरूलाई अनावश्यक बोलेको देख्नुहुन्छ। अलिकति बोल्न सक्ने भएपछि त्यो देखाउन मन लाग्छ। जब मान्छेले देखाउन मन लाग्छ त्यो सोपिस बन्छ। सोपिसको भ्यालु हुँदैन। बजारमा जुन सोपिस हुन्छ, जुन डमी हुन्छ, त्यसको भ्यालु हुँदैन। त्यस कारणले गर्दा कम्युनिकेटिभ स्किल हुनुपर्छ, त्यसमा कुनै दुई मत छैन। तर कम्युनिकेटिभ स्किल्स हुनुपर्छ भन्नुको अर्थ बोलेको बोले चाहिँ गर्ने भने होइन। अनि अर्को कुरो, बोल्नेको पिठो बिक्छ भनेको अर्थ चाहिँ यदि आफ्नो बोलीमा क्षमता छ, आफ्नो बोलीमा त्यो ओज छ, वजन छ, ग्राभिटी छ भनेपछि आफूसँग सिम्पल सरल कुराहरू छन् भने पनि त्यो व्यक्तिमा भएका ती गुणलाई मन पराइन्छ। अथवा सामान्य मान्छेमा पनि जुन उसका वस्तु छन्, जे उसको सेवा छ, त्यो सेवालाई उसले यस किसिमले चाहिँ वर्णन गर्छ कि उसलाई मन पराइन्छ।
त्यसै गरी नबोल्नेको चामल बिक्दैन भनेको अर्थ यहाँ चामल हो, पिठोभन्दा मेरो राम्रो छ भनेर घमण्डी भएर बस्नु हो। त्यसको अर्थ भनेको यो हो। पिठो भनेको त के हो र चामलको दाँजोमा? तसर्थ मैले त किन नै बोल्नु पर्यो र भनेको त्यो घमण्डीपना हो। अनि अर्को कुरो, जहाँ घमण्ड सुरु हुन्छ त्यहाँ पतन सुरु हुन्छ। त्यसकारण हामी जहाँ जाउँ, घरभित्र, घर बाहिर, कहीँ पनि जाउँ, आफ्नो परिवारसँग, परिवारभन्दा बाहिरको संसार, रोजगारको संसार, कार्यालयहरू, शिक्षण संस्थाहरू, कहीँ पनि जाउँ, आफ्नो देशभित्र, देश बाहिर, बोल्ने सिप हुनुपर्दछ, त्यसमा कुनै दुई मत छैन। तर बोल्ने कस्तो, बोल्ने कहिले, कस्ता शब्दको प्रयोग गर्ने, हावभाव कस्तो गर्ने, आफूले बोल्ने गरेको जुन छ त्यो श्रवणकर्ता, श्रोता कुन उमेरको छ, कुन तहको छ, यी सबै कुरालाई विचार गरेर अनि मात्रै बोल्नु पर्दछ। अनि अर्को कुरा, बोल्नको निम्ति मात्रै बोल्नु होइन, बोल्नको निम्ति मात्रै बोल्ने होइन। आफूले बोल्ने कुराहरू फेरि आफूले जीवनमा पनि प्रयोग गरेको हुनुपर्छ। त्यो चाहिँ बढी राम्रो हुन्छ, त्यो बढी प्रभावकारी हुन्छ। अहिले के छ, ठुला सिद्धान्त, ठुला विचारको सम्प्रेषण हुन्छ। माइक पाउने बित्तिकै ठुला ठुला बाणीहरू, ठुला ठुला विचारहरूलाई चाहिँ सम्प्रेषित गरिन्छ। तर त्यही आफैले बोलेका विषयवस्तुहरू, आफैले बोलेका दर्शनहरू, आफैले बोलेका विचारहरू, बाणीहरू, दर्शनहरू, सिद्धान्तहरूलाई फेरि आफैले पालना गर्दैन। अनि त्यो बोलीको के काम लाग्यो? त्यो अर्थहीन बोलीको के काम लाग्यो? त्यस कारणले नैतिकता मानिसमा हुनुपर्दछ। त्यही कुरो बोल्नु पर्दछ जो आफूले गरिन्छ। जुन कुरो आफूले गरिन्न त्यो कुरो समाजलाई र समाजबाट वाह वाह प्राप्त गर्न अथवा प्रशंसा प्राप्त गर्न निम्ति गरियो भने त्यो व्यक्तिमा नैतिक अधिकार हुँदैन बोल्ने। किनभने यस संसारमा केवल बोल्नको लागि मात्रै बोल्ने होइन, प्रशंसाको लागि मात्रै बोल्ने होइन। किनभने तपाईँले बोल्दै गर्दा वा मैले बोल्दै गर्दा श्रवणकर्ताले, श्रोताले, दर्शकले सुनि मात्रै रहेको हुँदैन, तपाईँलाई बुझि पनि रहेको हुन्छ र तपाईँले बोल्ने क्रममा तपाईँको मूल्याङ्कन पनि हुन्छ। त्यस कारणले कस्तो किसिमको मूल्याङ्कन गर्नुहुने, उचो वा पतित, त्यस कारणले यो धेरै महत्त्वपूर्ण कुरा हो। त्यस कारणले बोल्नुपर्छ है, बोल्नु चाहिँ पर्छ। हेर्नुहोस् त, राजनीतिक कर्मीहरू, नेताहरू भन्छ जसलाई, कति बोल्छन्, तर बोलीको कुनै ओजन छ? बोलीमा कुनै माधुर्यता छ? बोलीमा कुनै सच्चाइ छ? बोलीमा कुनै नैतिकता छ? छैन नि। त्यस कारणले त्यो बोलीको कुनै महत्त्व हुँदैन। त्यस कारणले याद गरौँ, हामीले बोल्नुपर्छ, तर कहाँ, कुन समयमा कस्तो बोल्ने र मेरो श्रवणकर्ताहरू, मेरो दर्शकहरू, मेरो श्रोताहरू कुन लेभलका छन्, कस्ता छन्, म कस्तो कस्तो ठाउँमा बोलिरहेको छु, औपचारिक, अनौपचारिक। र अनि अर्को कुरा, मैले जुन बोलिरहेको छु त्यो कुरा म स्वयंले लागू गर्छु गर्दिनँ आफ्नो जीवनमा, यो पनि धेरै महत्त्वपूर्ण छ। अहिले यसरी सोच्ने सिद्धान्तलाई स्वयं पहिला मैले व्यवहारमा प्रयोग गर्नुपर्छ भन्ने मान्छेहरूको खडेर लागेको छ। केवल बोलिदिएर मात्रै प्रशंसा प्राप्त गर्ने त्यो जमघटमा, त्यो ग्रुपमा, त्यो समूहमा धेरै छन्। त्यस कारणले त्यस्तो नहुनुहोस्। बोल्नुहोस् त्यही जुन तपाईँ सोच्नुहुन्छ, र जुन सोच्नुहुन्छ त्यही बोल्नुहुन्छ, र जुन तपाईँ बोल्नुहुन्छ त्यही गर्नुहुन्छ। जब तपाईँको सोच अनि शब्द अनि व्यवहारमा एक नास्ता एकरूपता हुन्छ, एक नासपन हुन्छ। अनि तपाईँ एउटा स्पिकर मात्र होइन, कम्युनिकेटर मात्र होइन, तपाईँ एउटा पर्सनालिटी बन्नुहुन्छ, एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्व बन्नुहुन्छ, जुन व्यक्तित्वले धेरै व्यक्तित्वहरूलाई चाहिँ आफूतिर आकर्षित गर्छ। के को निम्ति? संसारलाई प्राप्त गर्ने, जीवनलाई प्राप्त गर्ने, आफ्नो पेसालाई प्राप्त गर्ने, प्रेम प्राप्त गर्ने। यस कारणले बोल्नुको अर्थ धेरै ठुलो छ। बोल्नु केवल बोल्नुको लागि मात्र होइन, बोल्नु केवल प्रशंसाको निम्ति मात्र होइन, बोल्नु केवल कार्यालयका कामहरूलाई मात्रै गर्नुको निम्ति होइन, बोल्नु केवल एउटा आकर्षणको केन्द्रबिन्दु हुनलाई मात्र होइन। बोल्नु भनेको हो डिस्कनेक्ट भएकालाई पनि कनेक्ट गर्न सक्नु। बोल्नुको अर्थ हो कमजोर स्थितिमा रहेका मान्छेलाई पनि हामी कमजोर छैनौँ भन्ने किसिमको प्रेरणा दिई उनीहरूको मन मस्तिष्कलाई उँचो बनाउनु। तपाईँको बोलीले अरू धेरै जोडियोन् तपाईँसँग र तपाईँ त्यो समूहसँग जोडियोस्। जब यस्तो हुन्छ तब मात्रै तपाईँ एउटा गुड कम्युनिकेटर हो, अन्यथा तपाईँ जस्ट स्पिकर हो। स्पिकरले आयो, बोलिदियो, अलिकति ताली प्राप्त गर्यो र अलिकति प्रशंसा प्राप्त गर्यो, अनि यसैलाई नै उसले मैले संसार प्राप्त गरेँ, मैले संसार जितेँ भन्ने खोज्यो। जब तपाईँ जित्नु भन्ने सोच्नुहुन्छ गलत हुनुहुन्छ, किनभने जित्नु भनेको हिंसा हो। प्राप्त गर्ने गर्नुहोस्, संसारलाई जित्ने होइन, संसारलाई प्राप्त गर्ने, विश्वलाई प्राप्त गर्ने। कसैको मन जित्ने होइन, कसैको मनलाई मस्तिष्कलाई जित्ने होइन, कसैको मन र मस्तिष्कलाई आफूतिर प्राप्त गर्ने, त्यो अचिभ गर्ने, त्यो तपाईँसँग त्यो क्यापेसिटी, त्यो क्यालिबर तपाईँसँग हुनुपर्छ। हस्, यति नै। नमस्कार।
Thank you very much for watching my video.